हिजो दिउँसोदेखि ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा चलेको सचिवालय बैठक राति अबेरसम्म जारी थियो। करिब 10 घण्टा बसेको सचिवालय बैठकमा विधान संशोधन प्रस्तावमाथि सबै सदस्यले धारणा राखेपछि अध्यक्ष केपी शर्मा ओलीले प्रस्तावित विधानमा आफ्नो राय राख्नु भएको थियो। बैठकले वरिष्ठ उपाध्यक्ष पद नै हटाउने र पदाधिकारीको संख्या समेत घटाउने तयारी समेत गरेको छ। बैठकमा आगामी भदौ 20 देखि 22 गतेसम्म हुने दोस्रो विधान महाधिवेशनमा पेश गर्ने विधान संशोधनको प्रस्तावमा छलफल भएको हो। विधान संशोधन प्रस्तावमा केन्द्रीय पदाधिकारीको संख्या घटाउने र वरिष्ठ उपाध्यक्ष पद नराख्ने उल्लेख छ। एमालेमा अहिले अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव गरी 19 जना पदाधिकारी छन्। केन्द्रीय पदाधिकारी 15 जना हुने गरी विधान संशोधन गर्न पनि नेताहरू सहमत भएका छन्। उपाध्यक्ष विष्णु पौडेलले पेश गरेको विधान संशोधन प्रस्तावमा 11 सदस्यीय पदाधिकारी प्रस्ताव गरे पनि छलफलका क्रममा 15 सदस्य बनाउन सहमति जुटेको हो। विधान संशोधन प्रस्तावमाथि पोलिट ब्युरो र केन्द्रीय कमिटिमा छलफल हुनेछ। सचिवालय बैठकमा विद्या भण्डारीले पार्टी सदस्यता नवीकरण गरेर पार्टी राजनीतिमा फर्किएको घोषणा गरेको विषयमा समेत छलफल भएको थियो। यही विषयले अध्यक्ष ओलीसँग अन्य नेताहरूको नोकझोक भएका खबरहरू पनि बाहिरिएका छन्।